प्रस्थानको पुस्तक 21 अध्याय। अब मैले तिमीहरूको सामु राख्ने विधानहरू यिनै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर सातौं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माई भने पत्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्। तर यदि त्यस कमाराले स्पष्टसँग मलाई मेरी पत्नी र मेरा छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। यदि कुनै मानिसले आफ्नी छोरी कमारी हुनलाई बेचेको छ भने त्यो चाहिँ कमारा झैँ स्वतन्त्र भएर नजाओस्। त्यसलाई ल्याएर पनि त्यसको मालिकलाई त्यो असल लागेन भने मोल तिरेर त्यो छुटोस्। मालिकले त्यससँग कुव्यवहार गरेको कारण त्यसलाई विदेशीको हातमा बेच्ने त्यसलाई अधिकार हुने छैन। यदि मालिकले त्यसलाई आफ्नो छोरालाई दिएको भए त्यससित छोरीलाई झैँ व्यवहार गरोस्। त्यसले अर्की पत्नी ल्यायो भने पहिलीलाई खानेकुरा र लुगाफाटा दिन र दाम्पत्य कर्तव्य पूरा गर्न त्यसले नछोडोस्। यदि मालिकले त्यससित यी तिनैवटा काम गरेन भने त्यो केही नतिरी बिना मोल स्वतन्त्र होस्। कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जानाजानी गरेको थिएन, तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई म एउटा स्थान तोकिदिनेछु। तर यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नका निम्ति लैजानु। जसले आफ्नो बुबा वा आमालाई हिर्काउँछ त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ, त्यो मारिनै पर्छ। जसले आफ्नो बुबा वा आमालाई सराप्छ त्यो मारिनै पर्छ। यदि मानिसहरू झगडा गरेर एउटाले अर्कालाई ढुङ्गाले अथवा मुक्काले हिर्कायो र त्यो मर्न त मरेन, तर ओछ्यानमा पर्यो र त्यो फेरि उठेर लाठीको भरले यताउता हिँडडुल गर्ने भयो भने त्यसलाई हिर्काउने मानिस निर्दोष ठहरिनेछ। तर त्यो पस्रिरहेको समयको खर्च हिर्काउने मानिसले देओस् र त्यो पुरा निको नभएसम्म त्यसले त्यसको उपचार गरोस्। यदि कुनै मानिसले आफ्नो कमारा वा कमारीलाई लाठीले हिर्काउँदा त्यसको हातले त्यो मर्यो भने त्यसको दण्ड हुनैपर्छ। तर त्यो 1-2 दिनपछि उठ्यो भने मालिकलाई दण्ड नमिलोस्, किनकि त्यो उसको धन हो। यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माई, तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भनाइ बमोजिम र अदालतले तोके अनुसारको दण्ड चोट लगाउने मानिसले देओस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, डामको सट्टा डाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्। यदि कुनै मानिसले आफ्नो कमारो अथवा कमारीको आँखामा हिर्काएर त्यो बिगारिदियो भने त्यसको आँखाको कारण त्यसलाई स्वतन्त्र गरिदियोस्। यदि त्यसले कमारो अथवा कमारीको दाँत झारिदियो भने त्यसलाई त्यसको दाँतको कारण स्वतन्त्र गरिदियोस्। यदि गोरुले कुनै पुरुष वा स्त्रीलाई सिङले हानेर मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हिर्काएर मार्नु र त्यसको मासु नखानु, तर गोरुको मालिक चाहिँ निर्दोष हुनेछ। तर यदि त्यस गोरुको अघि पनि हान्ने बानी थियो र यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु। तर त्यस मानिसलाई तिरेर छुटाउने मोल तोकिएको भए त्यसले आफ्नो प्राणको निम्ति तोकिएको मोल देओस्। गोरुले कसैको छोरो वा छोरीलाई हानेर मार्यो भने पनि यही नियम अनुसार गर्नु। यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीका 30 सिक्का देओस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु। यदि कुनै मानिसले कुवा उदाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गधा खस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्। त्यसले गोरु कि गधाको मालिकलाई रुपियाँ देओस् र त्यो मरेको पशु चाहिँ त्यसकै होस्। यदि कसैको गोरुले अर्काको गोरुलाई हानेर मार्यो भने तिनीहरूले जिउँदो गोरुलाई बेचेर त्यसको दाम र त्यो मरेको गोरु पनि बराबर बाँडेर लैजाउन्। तर त्यस गोरुको अघिदेखि नै हान्ने बानी छ भनेर थाहा भएर पनि त्यसको मालिकले त्यसलाई बाँधेर राखेको थिएन भने त्यसले गोरुको सट्टामा गोरु दियोस् र त्यो मरेको पशु चाहिँ त्यसको नै होस्। प्रस्थानको पुस्तक 22 अध्याय। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5वटा गोरु र भेडाको सट्टा 4वटा भेडा देओस्। यदि चोर घर फोर्दै गरेको फेला पर्यो भने र त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष पिट्नेलाई लाग्ने छैन, तर घाम झुल्किसकेको भए त्यो दोषी हुनेछ। चोरले नोक्सानी भरिदिनुपर्छ, तर त्यससँग केही छैन भने चोरीको निम्ति त्यो बेचियोस्। यदि चोरीको माल त्यससँग जीवित पाइयो भने त्यो गोरु अथवा गधा वा भेडा जे भए पनि त्यसको निम्ति 2 गुणा तिर्नुपर्छ। कसैले आफ्नो पशुलाई चराउँदा छोडिदियो र त्यो अर्काको खेत अथवा दाखबारीमा चरेर खायो भने त्यसले आफ्नो खेत र दाखबारीको सबैभन्दा असल उब्जनी त्यसको सट्टा देओस्। यदि झाडीमा आगलागी भएर अन्नको बिटा अथवा मकैका बोटहरू कि पुरै खेत नै भस्म गर्यो भने त्यो आगो लगाउनेले क्षतिपूर्ति गरिदिनै पर्छ। कसैले आफ्नो छिमेकीलाई रुपियाँ अथवा सामान राख्नलाई दियो र त्यो त्यस मानिसको घरबाट चोरियो र चोर पक्राउ पर्यो भने त्यस चोरले दोब्बर तिरोस्। तर चोर चाहिँ पक्राउ परेन भने त्यस घरको मालिकले आफ्नो छिमेकीको सामानमा हात हालेको छ कि छैन सो थाहा पाउनलाई न्यायकर्ताहरू कहाँ त्यो आओस्। जुनसुकै विषयको अपराध होस्, चाहे गोरु अथवा गधा वा भेडा, लुगाफाटा कि कुनै हराएको वस्तु देखाएर कसैले त्यो मेरो हो भन्यो भने दुवैजना न्यायकर्ताहरूका अघि आउन्। न्यायकर्ताले जसलाई दोषी ठहराउनेछ त्यसले नै आफ्नो छिमेकीलाई दोब्बर देओस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा अथवा गोरु वा भेडा वा अरू कुनै पशु राख्न दियो र त्यो कसैले नदेखिकन मर्यो अथवा त्यसलाई चोट लाग्यो वा त्यो खेदेर भगाइयो भने ती दुवैका बीचको झगडा आफ्नो छिमेकीको सम्पत्तिमा हात लगाएको होइन भनेर परमप्रभुको अघि शपथ खाएर मिलाइयोस्। तब त्यसको मालिकले त्यो कुरा स्वीकार गरोस् र त्यसले क्षतिपूर्ति गर्नुपर्ने छैन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भर्ना दिनुपर्नेछ। त्यो जङ्गली पशुले छिन्नभिन्न पारेको छ भने त्यसले त्यो गवाहीको निम्ति ल्याओस् र त्यो छिन्नभिन्न भएको कारण त्यसले भर्ना तिर्नु पर्दैन। यदि कसैले आफ्नो छिमेकीबाट पशुको पैँचो लियो र त्यसको मालिक साथमा नहुँदा त्यसलाई चोट लाग्यो कि मर्यो भने त्यसले त्यसको भर्ना दियोस्, तर त्यसको मालिक साथै भएदेखि पैँचो लिनेले त्यसको भर्ना दिनुपर्ने छैन। त्यो पशु ज्यालाको हो भने ज्यालाको लागि तिरेको रकमले सो नोक्सानी बेहोर्छ। यदि कसैले मगनी नभएकी कन्या केटीलाई फकाएर त्यससित सुत्यो भने त्यस मानिसले दुलहीको दाम दिएर त्यसलाई आफ्नी पत्नी तुल्याओस्। तर त्यस केटीको बुबाले त्यो केटी त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्या केटीको रीति बमोजिम दुलहीको दाम दिनुपर्छ। जादुगरी गर्ने स्त्रीलाई जीवित नराख। जसले पशुसित यौन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ। जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नष्ट पारियोस्। परदेशीलाई नसताऊ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। विधवा अथवा टुहुराबाट फाइदा नल्याऊ, फाइदा लियौ र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियो भने त्यसप्रति साहुकार जस्तै नहो, त्यससित ब्याज पनि नल्याऊ। तिमीहरूका छिमेकीको खास्टो बन्धकमा लिएका छौ भने सूर्यास्त हुन अघि नै त्यो त्यसलाई फर्काइदेऊ, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो, त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। परमेश्वरको विरुद्धमा निन्दा नगर र तिमीहरूको प्रशासकलाई पनि नसराप। आफ्नो खेतबारीको फसल र दाखको रसबाट चढाउन विलम्ब नगर। तिमीहरूका छोराहरूमध्ये जेठो चाहिँ मेरो निम्ति देऊ, त्यसै गरी तिमीहरूका गाईबस्तु र भेडाहरूबाट पनि देऊ। 7 दिनसम्म ती आफ्ना माउसित रहुन्, आठौँ दिनमा चाहिँ ती तिमीहरूले मेरो निम्ति देऊ। तिमीहरू मेरो निम्ति पवित्र जन हुनुपर्छ। यसकारण तिमीहरूले जङ्गलका पशुहरूबाट फहराएको पशुको मासु नखानु, त्यो तिमीहरूले कुकुरहरूलाई फालिदिनु। प्रस्थानको पुस्तक 23 अध्याय। झुटा गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन, खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार, गरिब भनेर उसको मुद्दा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यतिकै नछोड, तर त्यसलाई उठाऊ। मुद्दामा गरिब मानिसको न्याय नखोस, झुटा कुराबाट दूर बस, निरपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिले निर्दोष ठहराउने छैन। घुस नखाऊ, किनकि घुसले मानिसलाई अन्ध तुल्याउँछ र धार्मिकताको कुरालाई उल्ट्याइदिन्छ।
प्रवासीलाई अत्याचार नगर। तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। 6 वर्षसम्म आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुल, तर सातौं वर्षमा चाहिँ त्यसलाई नजोती बाँझै छोडिदेऊ र त्यसबाट तिमीहरू मध्येका गरिबहरूले खाउन्, तिनीहरूले उबारेका चाहिँ जङ्गली पशुहरूले खाउन्। तिमीहरूका दाखबारी र भद्राक्षबारीलाई पनि त्यसै गर। 6 दिनसम्म आफ्नो कामकाज गर र सातौं दिनमा चाहिँ विश्राम ल्याऊ र तिमीहरूको गोरु, गधा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा होउन्। मैले भनेका सबै कुरामा तिमीहरूले ध्यान देऊ। अरू देवताहरूको नाउँ नै पनि नलेऊ, ती तिमीहरूको मुखबाट उच्चारण नै नहोस्। वर्षमा 3 पल्ट तिमीहरूले मेरो निम्ति चाड मनाऊ। तिमीहरूले अखमिरी रोटीको चाड मान। तिमीहरूलाई आज्ञा गरे बमोजिम आबीब महिनाको ठहराएको समयमा 7 दिनसम्म अखमिरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरू मिश्रबाट निस्केर आएका हौ। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्। तिमीहरूले खेतमा छरेको अन्नको अगौटे फल चढाएर कटनीको चाड मनाऊ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्र्याउने चाड मनाऊ। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू परमप्रभुको सामु देखा परुन्। मलाई चढाउने बलिको रगत खमिरको रोटीसँग नचढाऊ। मेरो निम्ति चाडमा चढाउने बलिको बोसो बिहानसम्म रहन नदेऊ। तिमीहरूको जमिनका अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। हेर, बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोधी हुनेछु। मेरा दूत तिमीहरूका अघि अघि जानेछन् र एमोरी, हित्ती, परिजी, कनानी, हिब्बी र यबुसीहरूको देशमा तिमीहरूलाई पुर्याउनेछन् र म उनीहरूको नाउँ निशान मेटिदिनेछु। उनीहरूका देवताहरूलाई नढोग, पूजा नगर र उनीहरूका रीतिअनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। म आफ्नो आतंक तिमीहरूका अघि अघि फैलाउनेछु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछ। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछु। म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि यसो युफ्रेटिससम्मै तोकिदिनेछु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूका देवताहरूसँग करार नबाँध्नु, तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउँछन्, किनकि तिमीहरूले उनीहरूको देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फन्दामा पर्नेछौ।